दर्शकबिन, आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई विभत्स तरिकाले हत्या गरेर मारेर घरभित्र फालिदिएका छन्। दर्शकबिन, डरलाग्दो खबर तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु, डरलाग्दो खबर ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दर्शकबिन, हाम्रो देश नेपालमा अत्यन्तै धेरै घटनाक्रमहरू बढिरहेको छ। डरलाग्दो खबर तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु। आफ्नै श्रीमानलाई आफ्नै श्रीमतीले हत्या गरेर घरभित्र रहेको ओछ्यानमा सिरकले थिचेर, सिरकले पुरेर मारेर घरभित्रै फालिदिएका छन्। घटना डरलाग्दो घटना तपाईहरुमाझ मैले ल्याएर आएको छु, हामी सँगै रहनुहोला। दर्शकबिन, आफ्नै श्रीमतीले परपुरुषसँग चाहिँ लागेर, आफ्नै प्रेमीसँग लागेर, भारतीय प्रेमीसँग लागेर चाहिँ आफ्नै श्रीमानको विभत्स तरिकाले हत्या गरेका छन्। इँटाले टाउकोमा हानी हानी, इँटाले टाउको तालुमा कुटी कुटी हानी हानी विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। घटना डरलाग्दो घटना तपाईहरुमाझ मैले ल्याएर आएको छु, हामी सँगै रहनुहोला। र कहाँ घटेको हो यो घटना, कसरी मारे, कसरी मार्न सके भन्ने यहाँहरूलाई हामीले चाहिँ तपाईहरुलाई यो घटनाको बारेमा जानकारी गराउन लागिरहेका छौँ। यहाँहरूमाझ यो घटनाको विषयमा खुल्दुली हुन सक्छ, हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, हाम्रो देश नेपालमा हत्या हिंसा अत्यन्तै धेरै हुने गर्दछन्। त्यसमा पनि आफ्नै श्रीमतीले आफ्नै परपुरुषसँग लागेर, प्रेमीसँग लागेर, आफ्नै चाहिँ प्रेमीसँग चाहिँ आफ्नै चाहिँ श्रीमती लागेर चाहिँ आफ्नै श्रीमानको हत्या गर्छन्। यो अत्यन्तै सोच्नै नसकिने यो घटना घटेको छ। पश्चिममा घटेको घटना हो। भारतीय एक प्रेमीसँग चाहिँ श्रीमतीको साटगाँठ हुन्छ। श्रीमतीको साटगाँठ भएपछि भारतीय प्रेमिकालाई चाहिँ भारतबाट श्रीमतीले नेपालमा बोलाउँछिन् र नेपालमा बोलाएपछि श्रीमानको हत्या गर्छिन्। कुटी कुटी विभत्स तरिकाले हत्या गर्छिन् र हत्या गरेपछि श्रीमती र चाहिँ प्रेमीले नेपाल प्रहरीलाई हतार हतार फोन गर्छन्। मेरो श्रीमान चाहिँ चिप्लिएर चाहिँ धारोमा पानी टिक्न गएको ठाउँमा अथवा कहीँ चिप्लिएर चाहिँ मरो, आइदिनु पर्यो भनेर प्रहरीलाई खबर गर्छन्। प्रहरीलाई खबर गरेपछि त्यस पश्चात प्रहरी घटनास्थलमा पुग्छन्, अनुसन्धान गर्छन्। अनुसन्धान गर्दै जाँदाखेरि श्रीमतीले भारतीय प्रेमीसँग मिलेर विभत्स तरिकाले हत्या गरेको खुल्न आउँछ। दर्शकबिन, 49 वर्षीय श्रीमानलाई इँटाले टाउकोमा किच्याई किच्याई प्रेमीसँग लागेर, परपुरुषसँग लागेर इँटाले टाउकोमा किच्याई किच्याई विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर घरभित्र फालिदिन्छ। दर्शकबिन, खास कारण के हो र किन मारे आफ्नै श्रीमतीले प्रेमीसँग मिलेर आफ्नै श्रीमतीले चाहिँ श्रीमानको हत्या किन गरे, यस विषयमा चाहिँ तपाईहरुलाई म प्रश्न पार्न आइसकेको छु। म बिरु पापु लिम्बूको मिडिया, बिरु पापु लिम्बू हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट हामी सँगै रहनुहोला। दर्शकबिन, पक्कै पनि म यो घटनाको बारेमा यहाँहरूलाई क्लियर गर्न लागिरहेको छु। पक्कै चाहिँ यहाँहरूलाई यो विषय चासो हुन सक्छ र कारण के हो, यो कारणको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। श्रीमानको बिमाको 28 लाख रकम हत्याउनको लागि, कुम्ल्याउनको लागि कञ्चनपुरको बेलौरीकी एक महिलाले भारतीय प्रेमीको योजनामा आफ्नै श्रीमानको हत्या गरेको खुलासा भएको छ। दर्शकबिन, हामी सँगै रहनुहोला। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 भुराकोटकी जनककुमारी राणाले 49 वर्षीय श्रीमान सियाराम राणाको इँटाले हानेर हत्या गरेको खुलासा भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दर्शकबिन, डरलाग्दो खबर तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु। आफ्नै श्रीमानलाई आफ्नै श्रीमतीले हत्या गरेर घरभित्र रहेको ओछ्यानमा सिरकले थिचेर, सिरकले पुरेर मारेर घरभित्रै फालिदिएका छन्। घटना डरलाग्दो घटना तपाईहरुमाझ मैले ल्याएर आएको छु, हामी सँगै रहनुहोला। दर्शकबिन, आफ्नै श्रीमतीले परपुरुषसँग चाहिँ लागेर, आफ्नै प्रेमीसँग लागेर, भारतीय प्रेमीसँग लागेर चाहिँ आफ्नै श्रीमानको विभत्स तरिकाले हत्या गरेका छन्। इँटाले टाउकोमा हानी हानी, इँटाले टाउको तालुमा कुटी कुटी हानी हानी विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। घटना डरलाग्दो घटना तपाईहरुमाझ मैले ल्याएर आएको छु, हामी सँगै रहनुहोला। र कहाँ घटेको हो यो घटना, कसरी मारे, कसरी मार्न सके भन्ने यहाँहरूलाई हामीले चाहिँ तपाईहरुलाई यो घटनाको बारेमा जानकारी गराउन लागिरहेका छौँ। यहाँहरूमा यो घटनाको विषयमा खुल्दुली हुन सक्छ, हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, हाम्रो देश नेपालमा हत्या हिंसा अत्यन्तै धेरै हुने गर्दछन्। त्यसमा पनि आफ्नै श्रीमतीले आफ्नै परपुरुषसँग लागेर, प्रेमीसँग लागेर, आफ्नै चाहिँ प्रेमीसँग चाहिँ आफ्नै चाहिँ श्रीमती लागेर चाहिँ आफ्नै श्रीमानको हत्या गर्छन्। यो अत्यन्तै सोच्नै नसकिने यो घटना घटेको छ। पश्चिममा घटेको घटना हो। भारतीय एक प्रेमीसँग चाहिँ श्रीमतीको साटगाँठ हुन्छ। श्रीमतीको साटगाँठ भएपछि भारतीय प्रेमिकालाई चाहिँ भारतबाट श्रीमतीले नेपालमा बोलाउँछिन् र नेपालमा बोलाएपछि श्रीमानको हत्या गर्छिन्। कुटी कुटी विभत्स तरिकाले हत्या गर्छिन् र हत्या गरेपछि श्रीमती र चाहिँ प्रेमीले नेपाल प्रहरीलाई हतार हतार फोन गर्छन्। मेरो श्रीमान चाहिँ चिप्लिएर चाहिँ धारोमा पानी टिक्न गएको ठाउँमा अथवा कहीँ चिप्लिएर चाहिँ मरो, आइदिनु पर्यो भनेर प्रहरीलाई खबर गर्छन्। प्रहरीलाई खबर गरेपछि त्यसपश्चात प्रहरी घटनास्थलमा पुग्छन्, अनुसन्धान गर्छन्। अनुसन्धान गर्दै जाँदाखेरि श्रीमतीले भारतीय प्रेमीसँग मिलेर विभत्स तरिकाले हत्या गरेको खुल्न आउँछ। दर्शकबिन, 49 वर्षीय श्रीमानलाई इटाले टाउकोमा किच्याई किच्याई प्रेमीसँग लागेर, परपुरुषसँग लागेर इटाले टाउकोमा किच्याई किच्याई विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर घरभित्र फालिदिन्छ। दर्शकबिन, खास कारण के हो र किन मारे आफ्नै श्रीमतीले प्रेमीसँग मिलेर आफ्नै श्रीमतीले चाहिँ श्रीमानको हत्या किन गरे, यस विषयमा चाहिँ तपाईहरुलाई म प्रश्न पार्न आइसकेको छु। म बिरु पापु लिम्बूको media, Biru Papu Limbu, Hit TV Nepal online टेलिभिजनबाट हामी सँगै रहनुहोला। दर्शकबिन, पक्कै पनि म यो घटनाको बारेमा यहाँहरूलाई म क्लियर गर्न लागिरहेको छु। पक्कै चाहिँ यहाँहरूलाई यो विषय चासो हुनसक्छ र कारण के हो, यो कारणको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। श्रीमानको बिमाको 28 लाख रकम हत्याउनको लागि, कुम्ल्याउनको लागि कञ्चनपुरको बेलौरीकी एक महिलाले भारतीय प्रेमीको योजनामा आफ्नै श्रीमानको हत्या गरेको खुलासा भएको छ। दर्शकबिन, हामी सँगै रहनुहोला। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 भुराकोटकी जनक कुमारी राणाले 49 वर्षीय श्रीमान सियाराम राणाको इँटाले हानेर हत्या गरेको खुलासा भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। दर्शकबिन, डरलाग्दो खबर तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु। दर्शकबिन, जनक कुमारीले भारतको खिरीको सम्पूर्ण नगरका फारुख नाम गरेका प्रेमीको योजनामा श्रीमानमाथि इँटा प्रहार गरेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी उमेश राज जोशीले बताएका छन्। दर्शकबिन, यो डरलाग्दो घटना तपाईहरुमाझ मैले प्रस्तुत गरिरहेको छु। घटनाक्रमको बारेमा यहाँहरूलाई म जानकारी गराउँदै जानेछु। किन त श्रीमतीले आफ्नै प्रेमी भारतबाट बोलाएर भारतबाट बोलाएका प्रेमीलाई आफ्नै श्रीमानको हत्या गर्न लगाए, यो विषयमा तपाईहरुलाई मैले स्पष्ट चाहिँ जानकारी गराउन लागिरहेको छु। राणाको शव 2081 मङ्सिर 13 गते उनकै घरमा फेला परेको थियो। दर्शकबिन, सुन्नै नसकिने हेर्नुहोस् है यो घटना परेको थियो। दोस्रो दिन प्रहरीले जनक कुमारीलाई नियन्त्रणमा लिएको थियो। जनक कुमारीलाई पूर्वपक्षको लागि कारागार पठाइएको कञ्चनपुर प्रहरीले बताएको छ। दर्शकबिन, उनका प्रेमी भारतीय नागरिक फारुख पनि 2081 पुस 28 गते पक्राउ परिसकेका छन् भने घटनास्थलमा भारतीय नागरिक फारुख नभए पनि बिमाको रकम हत्याउनका लागि दुवैजना बीच सियारामको हत्या गर्ने योजना बनेको प्रहरीले जनाएको छ। दर्शकबिन, घटना हाँसउठ्दो घटना, लाजमर्दो घटना, सोच्नै नसकिने घटना, एकदमै यो चाहिँ यो केटाकेटी खेलेको जस्तो एउटा घटना चाहिँ घटेको तपाईहरुमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। आफ्नै श्रीमतीले आफ्नै चाहिँ प्रेमीसँग चाहिँ मिलेर चाहिँ बिमाको रकम 28 लाख रुपियाँ पैसा चाहिँ कुम्ल्याउन पाउन सकिन्छ कि, कुम्ल्याउन सकिन्छ कि, 28 लाख रुपियाँ कुम्ल्याएर चाहिँ श्रीमानको बिमा गरिएको छ 28 लाख रुपियाँको, अब त्यो कुम्ल्याउन पाइन्छ कि भनेर चाहिँ श्रीमतीले चाहिँ भारतबाट चाहिँ फारुख भन्ने एकजना चाहिँ उनको चाहिँ बोयफ्रेन्डलाई होइन प्रेमीलाई बोलाउँछन् र प्रेमीलाई बोलाएपछि चाहिँ श्रीमानको विभत्स तरिकाले हत्या गर्छन्। सियाराम राणा को चाहिँ 49 वर्षीय सियाराम राणाको। दर्शकबिन, हामी सँगै रहनुहोला। चाहिँ यो घटना अत्यन्तै चाहिँ अचम्मै लाजमर्दो घटना, हास्यास्पद खालको घटना, यो केटाकेटी खेलेको जस्तो घटना तपाईँहरूमाझ मैले ल्याइरहेको छु। यो चाहिँ बिमाको रकम 28 लाखमै ज्यान किन, यो अरबौँ खरबौँमा किन्न नपाइने, यो संसारको हिरामोती दिए पनि किन्न नपाइने र किन्न नसकिने यो ज्यान किन मार्छन् मान्छेले, मान्छेको ज्यान किन चाहिँ कुखुराको चाहिँ एउटा चाहिँ ज्यानसम्म गरेर चाहिँ कुखुरा जत्तिकै पनि मतलब गर्दैन अथवा कुखुरा मारेको बराबर पनि मतलब नगरिकन मारिदिन्छन्। यो विषयमा तपाईँहरूलाई मैले यो खबर प्रस्तुत गरिरहेको छु। मृतक सियाराम राणाले नेपाल लाइफ इन्सुरेन्समा 28 लाखको चाहिँ जीवन बिमा गरेकाले उक्त रकम हत्याउने उद्देश्यले नै उनको हत्या गरिएको प्रहरी अनुसन्धानबाट देखिएको प्रवक्ता जोशीले बताएका छन्। दर्शक पनि यहाँ सुन्दै जाँदाखेरि अचम्म लाग्न सक्छ तपाईँहरूलाई, होइन? बिमाको पैसा हत्याउन पाइन्छ कि भन्ने हिसाबमा श्रीमानको हत्या गरिनु यो लाजास्पद र यो चाहिँ अत्यन्तै अमानवीय घटना हो। भारतीय नागरिक फारुखले योजना बनाए पनि हत्या भने आफै गरेको जनककुमारीले प्रहरी समक्ष बयान दिएकी छन्। दर्शक अचम्म लाग्दो घटना तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। पैसाको प्रलोभनमा मान्छेले आफ्नै श्रीमान मार्छन्, आफ्नै श्रीमती मार्छन् र छिमेकीलाई मार्छन्, छिमेकीले छिमेकीलाई मार्छन्, होइन? यी यस्ता घटनाहरू नेपालमा घटिरहन्छ। दर्शकबिन हामी सँगै रहनुहोला। र भारतीय नागरिक विरुद्ध कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ भने उनीहरूले शौचालयमा चिप्लिएर राणाको मृत्यु भएको भन्दै प्रहरीलाई खबर गरेका थिए। तर मृतकको शव शौचालयमा नभएर घरको ग्यालरीको कुनामा सिरकले छोपिएको अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान थालेको हो भनेर चाहिँ खबर तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। र दर्शकबिन भारतीय चाहिँ प्रेमीसँग चाहिँ मिलेर चाहिँ श्रीमानको श्रीमतीले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेका छन्। आफ्नै श्रीमानलाई चाहिँ इँटाले टाउकोमा कुटी कुटी मारेर ओछिनको सिरक मुनि चाहिँ लुकाएर पुरेर लास फालिदिएको अवस्था तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन हामी सँगै रहनुहोला र म यो घटनाको बारेमा अझै तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु। घटनाको बारेमा थप जानकारी गराउँछु। मृतकको टाउको र तालुमा रहेको चोटका आधारमा प्रहरीले घटनाको अनुसन्धान गरेको थियो। राणाको घर कोठा खानतलासी गर्दा कोठा कुर्सी ढोका लगायतका ठाउँमा रगत लागेको भेटिएको थियो। खाटमुनि रगत लागेको इँटा भेटिएको थियो भने दराजमा महिला र पुरुषले लगाउने कपडा रगतले भिजेको अवस्थामा फेला परेका थिए। सोधपुछका क्रममा मृतककी श्रीमती राणाले बिहिबार बिहानै दुवैजनाबीच झगडा भएको र दिउँसो सुतेका बेला इँटा प्रहार गरी हत्या गरेको स्वीकार गरेपछि उनलाई पक्राउ गरेर मुद्दा चलाइएको हो। प्रहरीको भनाइअनुसार तपाईँहरूलाई हामीले यो कुरा जानकारी गराइरहेका छौँ। श्रीमतीमाथि अनुसन्धान गर्ने क्रममा भारतीय प्रेमीसँग मिलेर हत्या गरेको तथ्य फेला परेको प्रहरीले जनाएको छ। दर्शकबिन यो घटना कहाँको घटेको, किन घटेको भन्ने तपाईँहरूलाई खुल्दुली राख्न सक्छ। मैले यो घटनाको बारेमा तपाईँहरूलाई भनिसकेको छु। महेन्द्रनगरमा घटेको घटना होइन, जस्तो कि चाहिँ कञ्चनपुरको बेलौरीकी एक महिलाले भनिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 भुराकोटकी जनककुमारी राणाले 49 वर्षीय श्रीमान सियाराम राणाको इँटाले हानेर हत्या गरेको खुलेको छ। त्यही पनि भारतीय एक उहाँको चाहिँ प्रेमी फारुख नाम गरेका एक युवासँग मिलेर चाहिँ योजनाबद्ध तरिकाले चाहिँ मिलेर चाहिँ श्रीमतीले इँटाले हानेर दिउँसो श्रीमान सुतिरहेको बेलामा ओछ्यानमै श्रीमानको निर्घात रूपमा चाहिँ इँटाले हानेर चाहिँ कुटपिट गरेर किचै किचै टाउको किचै किचै चाहिँ श्रीमानको हत्या गरेर श्रीमानलाई ओछ्यानमै मारेर घरभित्रै फालिदिन्छन्। र चिप्लिएर मऱ्यो श्रीमान, प्लिज आइदिनु पर्यो प्रहरी सरहरू, मेरो श्रीमान चिप्लिएर मऱ्यो, चाहिँ जुठेलनामा अथवा धन्दा गर्ने ठाउँमा आइदिनु पर्यो भनेर चाहिँ बोलाएर प्रहरी जान्छन्। प्रहरी पुगेर अनुसन्धान गर्छन्। अनुसन्धान गर्दै जाँदाखेरि श्रीमान श्रीमतीले लगाउने कपडामा चाहिँ रगतहरूको अवस्था देखिन्छ। घरको भित्ता हुँदी, खाट हुँदी, विभिन्न ग्यालरी हुँदी चाहिँ रगतको अवस्था देख्छन् नेपाल प्रहरीले। त्यस पश्चात घटनाको चाहिँ अनुसन्धान सुरु हुन्छ र त्यस पश्चात श्रीमतीलाई चाहिँ अनुसन्धानको लागि चाहिँ कारागार चलान गरिन्छ र त्यस पश्चात श्रीमतीले स्वीकार्छिन् 28 लाख रुपियाँ चाहिँ श्रीमानको नाममा बिमा गरिएको छ, जीवन बिमा। त्यही 28 लाख रुपियाँ पैसा हुत्याउनको लागि, कुम्ल्याउनको लागि चाहिँ श्रीमानको योजनाबद्ध तरिकाले चाहिँ हत्या गरेको श्रीमतीले पनि स्वीकार्छिन्। दर्शकबिन घटना कञ्चनपुरको हो। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। आफ्नै श्रीमतीले भारतीय प्रेमीसँग चाहिँ मिलेर चाहिँ श्रीमानको हत्या विभत्स तरिकाले गरेको यो घटनाको खबर लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै यहाँहरूमाझ यो रात्रिकालीन समयमा बिदा हुन चाहन्छु। थप घटनाको बारेमा थप चाहिँ नयाँ नयाँ कुराकानी, नयाँ नयाँ चाहिँ विषयवस्तुको नयाँ नयाँ खोज अनुसन्धान, विभिन्न प्रकारका चाहिँ समाचारहरू ल्याउने बाचाका साथ म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।